नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म सञ्जीव दास भ्लग मार्फत आज अलिकति फरक दृश्य लिएर आइरहेको छु। म यो अलिकति चुरे भाबर क्षेत्रमा आइपुगेको छु आज म विशेष कामको सिलसिलामा। यो चुरे भाबर क्षेत्र जसलाई चाहिँ सिन्धुलीको दुधौली नगरपालिका एरियामा आइपुगेको छु म आज। र यहाँको विशेष गरी यहाँको बजार बाहेक भित्री मधेसतिर भित्री चुरे भाबर क्षेत्रतिर चाहिँ विभिन्न जातका समुदायहरू छेत्री बाहुनदेखि लिएर थारू, दनुवार, राई लिम्बूहरूको पनि बसोबास भएको पाइयो। र विगत यहाँनिर लामो समयदेखि पानी नपरेको, जस्तै असारभरि त पानी परेको थिएन भने चाहिँ बाँझो रहेको देखिएको छ। र यहाँको केही कृषकहरूसँगको कुराकानीलाई र यो क्षेत्रमा रहेका घरहरू जुन हाम्रो टालीले लगाएका छानाहरूको विशेष गरी त्यो घरहरू आकर्षक घरहरूलाई देखाउने प्रयत्न गरेर म एक राउन्ड चाहिँ यो दुधे बजार लगाएको छु र म यहाँ तपाईँहरूलाई त्यो कुरा देखाउने नै छु। हेर्दै जानुहोला सञ्जीव दास भ्लग मार्फत। ए हजुरहरू चाहिँ खेतीपाती गरेरै?
हजुर, हामी चाहिँ अब दुईजना बुढाबुढी, छोराहरू बाहिरै छन्।
ए सबै हाम्रो युवा जति बाहिर गएर हाम्रो हेर्नु त खेतबारीहरू बाँझो छन् है।
युवा चाहिँ बाहिर, बुढाबुढी चाहिँ यहाँ। बाँझो छ, बाँझो बाँझो।
ल हेर्नुहोस् त, हाम्रो पहाडमा पनि त्यस्तै छ, तराईमा पनि त्यस्तै छ। अब यो त चुरे भाबर क्षेत्र पर्छ होला हजुर, होइन? यो तराई नै त भन्नु मिलेन नि यसलाई, होइन?
हजुर, यसलाई चुरे भाबर।
चुरे भाबर क्षेत्रमा पनि यस्तो छ। के भन्नुहुन्छ, विदेशमा रहेका छोराछोरी आएर चाहिँ यहाँ काम गर्नुपर्छ, आफ्नो खेतबारीहरूमा चाहिँ फलाउनुपर्छ, उत्पादन गर्नुपर्छ,
उत्पादन गरेर बस्नु पाएदेखि सन्तोक हुन्थ्यो हामीलाई पनि भन्ने आउँछ।
हजुर हजुर
त्यस्तै होला नि, के भन्नु भाइ अब।
हजुर हजुर, ठिकै छ होला नि। मलाई चाहिँ छ, नेपाल जलस्रोतको धनी देश भए पनि हामीले पर्याप्त मात्रामा सिँचाइको सुविधा पुर्याउन सकिएको छैन। ल मैले आजको आकर्षण मैले तपाईँलाई यो इभिनिङ वाक गर्ने सिलसिलामा म आज अकस्मात यो सिन्धुलीको दुधौली भन्ने ठाउँमा आइपुगेको छु र झिँगा यो टालीले बनाइएको यो घरहरू विशेष गरी तपाईँलाई त्यो अवलोकन गराइरहेको छु। हेर्नुहोस् जताततै यहाँ विशेष यो क्षेत्रमा अत्यधिक गर्मी हुने कारणले होला सायद यस्ता यो टाली लगाइएका घरहरू बढी मात्रामा म देखिरहेको छु। धानहरू लाग्छ होला होइन?
हजुर, धानहरू मकै पनि हुन्छ कहिले।
धानहरू अरू के के फल्छ? हजुर भनेपछि सबै आकाशे पानीकै मात्र भर पर्नुपर्छ।
अनि त्यो आकाशकै पानी हो।
यहाँ कुनै त्यस्तो कुलोहरू सिँचाइको सुविधा छैन।
छैन छैन छैन। एउटा इनार त्यो खनेछ, त्यो सुविधा कहिले काहीँ।
अनि यो हजुर ए यहाँनिर इनार, ए
यो हाम्रो यति मात्रै फेद थियो, यो एउटा नगरपालिकाभरि पानी परेको छैन।
हजुर ए यो चाहिँ हाम्रो दुधौली नगरपालिका होइन हजुर?
हजुर, दुधौली नगरपालिका।
दुधौली नगरपालिका। यहाँको विशेष तपाईँहरूको मेन आम्दानीको स्रोत चाहिँ कृषि नै हो।
हजुर,
यहाँनिर व्यापारहरू भन्दा पनि कृषिलाई नै बढी। यहाँ उब्जनी चाहिँ के के हुन्छ हजुर यहाँ?
अन्त हाम्रो के हुनु हजुर, धान हुन्छ, तोरी हुन्छ, गहुँ हुन्छ, यस्तै हो।
धान, मकै। ए ल हस् त है, धन्यवाद।
यस्तै हो।
ल हस्।
हस् हजुर, हस्।
ल यसरी चाहिँ यो आज अकस्मात बाटोमा बाटो परेर यहाँनिर अलिकति अवलोकन गर्ने अवसर पनि पाइयो। ल हाम्रा यस्ता यस्ता कृषिमा आधारित, आकाशे पानीमा आधारित यस्ता जग्गाहरू, जमिनहरू धेरै छन्। यसलाई सिँचाइको सुविधा पुर्याउन सकेदेखि हाम्रो खेतबारीहरूमा पनि उत्पादन धेरै हुने थियो। र विशेष गरी हेर्नुहोस् त यहाँको उत्पादन भनेकै यसरी हाँस, हेर्नुहोस् त यो हाँस पनि लोहो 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 लो लो हेर्नुहोस् कति मजाले हाँस, कुखुरा, खसी, बोका, त्यस्तै गरी भैँसी, गाई गोरु पालन र कृषि नै मेन यहाँको उत्पादन रहेछ। धानहरू रोप्नको लागि चाहिँ अलिकति समस्या भइरहेको छ भन्ने कुरा अघि एकजना दिदीले पनि राख्नुभयो। ल यसरी यो हान्छ भाइ, हान्छ। ल सम्पूर्णमा नमस्कार। म आज सधैँ झैँ इभिनिङ वाकको सिलसिलामा आज फरक दृश्य लिएर आइरहेको छु फरक ठाउँमा। र यो झिँगटीले बारिएको, झिँगटीले चाहिँ छाइएको घरका छानाहरू भएको स्थान छ। यो चुरे भाबर क्षेत्र जस्तै वरिपरि पहाडहरू छन्, त्यसको तल्लो भागमा चाहिँ यस्ता टालीले गरिएका घरका छानाहरू भएको ठाउँमा म आज विशेष गरी आइरहेको छु। र यो ठाउँ भित्री हेर्दाखेरि मधेस जस्तो देखिए पनि यो चुरे भाबर क्षेत्रको ठाउँ हो। ल यो ठाउँमा विशेष गरी यस्ता टालीले चाहिँ टाइलले माथि लगाइएका छानाहरू भएका घरहरू छन् है। यो हजुर, यो मलाई राम्रो लागेर खिचेको नि हजुर यो।
हजुर, अनि हजुर चाहिँ कता त?
यो होइन, हाम्रो मेरो चाहिँ उता धरानतिर हो होइन। यो टाइल लगाएको घरहरू शीतल हुन्छ होइन,
शीतल हुन्छ, राम्रो हुन्छ। हजुर, अब हामी त अब त्यसैमा बसेका छौँ।
राम्रो पनि हुन्छ हजुर होइन, राम्रो पनि छ नि त, यो राम्रो पनि देखिन्छ होइन। हजुरहरू कति कति वर्षदेखि यहाँ बसिरहनु भएको छ?
बसिरह्यो 40 सालदेखि भयो।
40 सालदेखिको है। अनि अत्यधिक गर्मी हुन्छ नि यहाँ होइन?
ए, गर्मी त अति भएछ, यसपालि त पानी पनि आएन। अब के
त्यही त, पानी नपरेर यो खेततिर चाहिँ धान बालीहरू लाउनु पाउनु भएको छैन होला।
सुकेर हेर्नु न, हामी पाएको छैन
त्यही त, अलिकति पम्पले तानेर आएको जति भइरहेछ होला। पम्पले तान्दा आउँदैन यतातिर?
भइरहेछ। खोइ पम्पले तान्ने ठाउँै छैन, अलि पर पर छ हाम्रो।
हजुर हजुर। ल हेर्नुहोस् त, मलाई चाहिँ यो साह्रो टाली लगाएको घर चाहिँ एकदमै मनपर्छ है। यो एकदम मनोरम देखिरहेको छ। म आज विशेष गरी यो हाम्रो सिन्धुलीको दुधौली होइन त यो ठाउँ?
हजुर,
दुधौली के भन्छ पार्टिकुलर यो ठाउँलाई?
यसलाई दुधौली, यो डाँडा टोल।
हजुर, डाँडाटोला है, दुधौली नगरपालिकाभित्र पर्यो।
हजुर, नगरपालिकाभित्र।
हजुर। ए त्यही त, आज यस्तो घुम्ने आउँदै सिलसिलामा कहिले नआएको यस्तो यो के भन्छ यसलाई, टाइल नै भन्छ होइन यो टालीले लगाएको यो घरहरू देख्दा।
टाली।
ल हजुर, अब खुसी लाग्यो तपाईँले यति कुरा राखिदिनु भयो। 40 सालदेखि यहाँ बसिराख्नु भएको छ है।
हजुर,
मेन पेसा चाहिँ खेतीपाती नै होला हजुरहरूको?
खेतीपाती नै छ बाबु, खेतीपाती नै छ।
हो, यहाँ यो ठाउँको मानिसहरूको प्रमुख पेसा भनेको खेतीपाती नै हो?
खेतीपाती हो धेर जति। पहिले बाहिर हुनुहुन्छ कोही कोही यहीँ हुनुहुन्छ।
हजुर। विशेष गरी यो टाली लगाएको देखेर, यो घर देखेर चाहिँ एकदम
पानी चाहिँ परदेश भन्ने चाहिँ यहाँ धारणा छ हाम्रो चाहिँ मरियो।
ए पानी परिएन, पानी नपरे यहाँ चाहिँ है यो खेतीहरू एकदम बाँझै रहेछ।
बाँझै छ बाबु, बाँझै छ।
हजुर, ल हस् त, हस् त, हस् त दिदी, हजुरको शुभ नाम पनि राखिदिनु न।
हस् त बाबु, हस् हस्। मेरो मन्दिरा खतिवडा।
कतिवटा यहाँनिर विशेष गरी कस्तो बसोबास छ यहाँनिर?
धेर धेर जति बाहुन, त्यहाँबाट अलिअलि छ बाहुन।
थारूहरू पनि छन् यहाँ तलतिर हुन्छ नि, यतातिर चाहिँ छेत्री बाहुनतिर भए होइन, तलतिर चाहिँ थारूहरू हो।
थारूहरू तलतिर बस्छ, छेत्री बाहुनतिर थारूहरू हो।
ए हस् त, हस् हस्, दनुवारहरू है।
दनुवार। हजुर, पाइन्छ।
अलिक तल गएपछि पाइन्छ त्यो।
ल
ल म यसो घुम्दै घुम्दै जानु पर्यो यहाँ।
हस्, नमस्कार त।
हस् हस् हस्, धन्यवाद है। ल ल हेर्नुहोस् त, यसरी झिगटी के अरे टालीले बारेको लगाएको छाना राखेर चाहिँ यसरी बसिराख्नु भएको छ। विशेष गरी उहाँहरूको छोराछोरीहरू चाहिँ बाहिरै, तर यहाँ बुढाबुढी मात्रै रहेर चाहिँ कृषि उत्पादन गर्नको लागि समस्या भएको र अहिले यतातिर यो चुरे भाबर क्षेत्र, यो सिन्धुलीको दुधौली भन्ने ठाउँमा म आज विशेष कामले आइपुगेको छु। ल यो झिँगटी बारेकोले लगाएको घर छानाहरू हेर्नुहोस् त कति राम्रो देखिन्छ, आकर्षक। ल डिजाइनमा।
ल ल, राम्रो निकालेर लानु।
हजुर हजुर, तपाईँहरू यो मलाई यो झिगटी यो के भन्छ यो टाली लगाएकोले एकदमै आकर्षक लागेर मैले खिचेको हजुरहरू। हजुर, हजुरहरूको यो पहिलादेखि नै हो यो?
पहिलादेखिकै हो।
हजुर, शीतल हुन्छ है यसले?
शीतल हुन्छ।
त्यही त, अहिले पानी नपरेर अलिक गर्मी भइरहेको रहेछ होइन?
पानी नपर्दा गर्मी भएको छ, पानी परेको छैन, धान रोपेको छैन।
हजुर, मेन यहाँको पेसा चाहिँ कृषि नै हो?
कृषि नै हो।
ए त्यही त, मकै त पाकिसकेछ होइन?
हेर्नु, यो पाकेको होइन, घामले पाकेको, घामले पाकेको।
ए घामले पाकेको है, खाने बेला चाहिँ भएको छैन। ए ल हस् त, म यसो यहाँ घुम्दै घुम्दै पर बसेको थिएँ कि, अनि यो झिँगटी यो के भन्छ टाली भन्छ होइन यसलाई, टालीको घर देखेर मलाई एकदमै खिच्न मन लाग्यो। ल हस् त है, हस्। ल यसरी म घुम्दै जाँदाखेरि पनि यहाँका बासिन्दाहरूले चाहिँ यसो सपोर्ट गरिदिनु हुँदो रहेछ। ल राम्ररी खिचेर लानुहोस् भन्दै हुनुहुन्छ। ल यसरी चाहिँ म अहिले विशेष गरी यो गर्मी हुने स्थान भएकोले यसरी टाली लगाएका आकर्षक घरहरू छन् यहाँनिर। विशेष गरी यो टाली लगाएपछि शीतल हुन्छ भन्ने कुरा छ। यहाँ विशेष गरी छेत्री बाहुनको बसाइको बाहुल्यता रहेछ यो क्षेत्रमा भने यहाँदेखि तलतिर चाहिँ थारू दनुवार समुदायका व्यक्तित्वहरू पनि बस्नुहुन्छ भनेर अघि बोजूले भन्नुभयो। ल हेर्नुहोस्, यो झिँगटीको घर कति राम्रो देखिराखिएको छ र यो अहिले पानी नपरेको कारणले गर्दा यहाँका मकैहरू चाहिँ घामले सुकेको भन्दै हुनुहुन्छ। विशेष गरी कृषकहरूको लागि आकाशे पानीको भर पर्नुपर्ने पनि नेपालको कृषिमा चाहिँ एउटा व्यवस्था भएको हुन त ठुला बिल्डिङ घरहरू पनि यहाँ धेरै बनिरहेका छन् भने यसरी कृषिमा आधारित, कृषिलाई चाहिँ आधार मानेर बस्नुहुने महानुभावहरूले चाहिँ प्राय यस्ता टालीले लगाइएका घरहरू आकर्षक रूपमा चाहिँ बनाएर चाहिँ विगत वर्षौँदेखिको बसोबास गरिराख्नु भएको स्थान रहेछ योनिरी। ल यो सिन्धुलीको दुधौली भन्ने ठाउँ हो यो। ल हेर्नुहोस्, म आज अलिकति यो इभिनिङको टाइममा म यो तपाईँहरूलाई यो आकर्षक डिजाइनका घरहरू देखाइरहेको छु। ल हेर्नुहोस्, यो विशेष गरी चाहिँ यहाँका मानिसहरूको पेसा भनेको कृषि नै रहेछ र अलिकति पानी नपरेको कारणले गर्दाखेरि चाहिँ खेतीमा चाहिँ धान बालीहरू लगाउनुको लागि समस्या भइरहेको छ भन्ने कुरा पनि राख्नुभयो। ल यसरी हेर्नुहोस् त, भाइहरू बसिरहनु भएको छ। आँपको बगान पनि रहेछ यहाँनिर। ल आँपको बगानमा आँप फलिरहेका छन्। ल हेर्नुहोस्, बोटमा आँप पनि फलिरहेको रहेछ। ल म यहाँ यसरी घुम्ने सिलसिलामा एउटा यो यसरी यो घर देखिरहेको छु भाइ। अनि यो अलिकति थोरै यो जस गर्मीको कारणले गर्दाखेरि यहाँको घरहरू प्रायः यो टाली लगाएको हुने रहेछ होइन? अत्यधिक गर्मी छल्नको लागि धेरै गर्मी हुन्छ है यहाँ? धेरै गर्मी। हजुर। विशेष यहाँको तपाईँहरूको यो जुन यो सिन्धुली दुधौली भन्छ, यसलाई के भन्नुभयो, डाँडा? यहाँ चाहिँ विशेष यहाँको चाहिँ कृषकहरू कृषिमै आधारित हो। यहाँ तपाईँहरूको विशेष गाई भैँसी पाल्ने होइन, मकै धान लगाउने त्यस्तै होइन? ए ल, खसी बगा पाल्ने र अलिकति चुरे भाबर क्षेत्र भएकोले पहाड र मधेसको मिश्रण भएको ठाउँ होइन यो? ए ल, राम्रो लाग्यो मलाई। विशेष गरी म यो टाली लागेको घरहरूलाई खिच्दै आउँदैछु है। ल हस् त, धन्यवाद भाइ। ल यसरी आँपका बोटहरू पनि यहाँनिर आँप फलिरहेका रहेछन्। ल यो सायद बेसार के हुनुपर्छ यो, अथवा बेसार केही हुनुपर्छ यो। ल अब यहाँदेखि तलतिर म यस्ता घरहरू देखाउँदै देखाउँदै तपाईँलाई म लगिरहेको छु। सानो नानीले यहाँ खेल्दै हुनुहुन्छ। विशेष गरी यहाँ वस्तुभाउ पाल्ने, कृषि गर्ने नै यहाँको मेन पेसा रहेछ। ल हेर्नुहोस्, ल पर पनि देखिराख्नु भएको छ यहाँनिर टाली लगाएका घरहरू, ठुल्ठुला बिल्डिङहरू पनि छन् यहाँ भने। टाली लगाएका घरहरू चाहिँ विशेष गरी तपाईँहरूलाई मैले त्यसको दृश्य अवलोकन गराएको छु। र अहिले यतातिर पानी नपरेको कारणले गर्दा कृषि खेत ल अलिकति हान्ने खालको भैँसी परेकोले मलाई पनि हजुर यहाँनिर के यो खेतहरू बाँझै छ, पानी नपरेर? हजुर हजुर है,
पानी नपरेर। यो अन्तर त परेको छ, यता त परेको छैन।
त्यही त, यता नपरे कति भयो होला?
भयो हजुर, एक महिना भयो यहाँ पानी, एक महिना पानी नपरेको।
एक महिना पायो है। यो चाहिँ पानी परेको भए यो के यति धान रोपिसक्नुहुन्थ्यो यति बेला है?
यो यतिखेर हरियो भइसक्थ्यो, हरियो भइसक्यो।
भनेपछि तपाईँहरू आकाशको पानीमा भर परिराख्नु भएको छ है।
त्यो आकाशको पानी भर यो अब कुलो आउँदैन यहाँ,
हजुर, कुलो कतैबाट पनि छैन है यहाँ भनेपछि हामी
छैन हजुर। अब के कुलो पनि पानी नपरे त कुलो पनि सुक्दो रहेछ खोलो।
ए
टाउखोलो त सुक्यो, हिजो अस्ति पानी थिएन, अहिले चाहिँ जे होस्।
हजुर हजुर हजुर, ए त्यस्तो छ है।
कहाँ पर्छ हजुर घर?
यो म त धरानदेखि आएको, आज घुम्दै घुम्दै त्यहाँ बसेका छौँ कि, अनि टाली लगाएका घरहरू यसो भित्रको यो चुरे भाबरको यसो खिच्न मन लागेर होइन।
ए ल ल ल ल, हस्,
हजुर, तपाईँहरूसँग पनि भलाकुसारी भयो है। ल हेर्नु, पानी परिदियोस्, तपाईँहरूको पनि खेतबारीहरू सिन्चित होस् होइन।
ल ल ल।
अब धरानतिर पनि असारभरि त परेन, यो साउन लागिकन चाहिँ पर्दैछ, पर्न थालिरहेछ।
अनि हजुरतिर के छ धरानतिर? पर्न थाल्यो, विराटनगरतिर पनि पर्न थाल्यो।
त्यता पनि अलि जस पूर्वतिर अलिक पर्न थालेको छ, यता चाहिँ परेको रहेन रहेछ है।
यो कटारी भन्छ उदयपुर जिल्ला सबै परिरहेको छ।
हजुर, उता पनि आज हामी उता आउँदा पनि पानी परिरहेको थियो होइन बाटोमा, यता कटारीतिर लागेपछि मात्रै परेन।
हजुर हजुर।
ल हेर्नुहोस्, कहिलेकाहीँ नयाँ अवलोकन पनि गर्नुपर्छ भन्ने कुराको जानकारी लिँदै ल हामी ठ्याक्कै यो होटलमा म आइपुगेको छु। ल यसरी उहाँहरूले पनि कुरा राखिदिनु भयो र म यसरी घुम्ने सिलसिलामा यो क्षेत्रमा चाहिँ यो दुधौली नगरपालिकाको यति एरिया क्षेत्रमा चाहिँ पानी नपरेर खेतबारीहरू यसरी बाँझै राख्नुपर्ने, यति बेला हरियो भइसक्नुपर्ने भन्ने कुरा हाम्रो एकजना दाइले पनि राख्नुभयो भने यसरी हेर्नुहोस् त, यो झिँगटी सरी टालीले लगाइएका घरहरू अति आकर्षक डिजाइनमा पुराना घरहरू देखिन्छन् र नयाँ घरहरू बिल्डिङ घरहरू पनि यहाँ छन् भने ए तपाईँहरूको चाहिँ यो अलि खेतबारीहरू अहिले पानी नपरेर बाँझै छ, त्यसले गर्दाखेरि अहिले धान लाउनु पाउनु भएको छैन।
पानी नपरेर बाझै छौँ। अब यसपालि के खाने हो?
ए त्यस्तो समस्या छ है, खडेरी जस्तो भएको छ अहिले असार।
अब यो त घेरा धान पानी आकाशको पानीले छ।
त्यही त आकाशको पानीमा भर पर्नु परिरहेछ होइन। सिँचाइ आउने यहाँ कतै खोला नालाबाट आउने सिँचाइ त्यस्तो कुलोहरू ल्याउने ठाउँ छैन हजुर यहाँ?
कुलो न त त्यो के भन्छ, मोटर हालेपछि त आउँछ नि पानी, हाल्दैन।
ए अँ, हाल्दैन है। ए मोटर चाहिँ चल्छ यहाँ जमिन मुनिको पानी चाहिँ। अघि यहाँ पर मैले एक ठाउँमा चाहिँ देखेको थिएँ होइन।
ऊ त्यहाँ उता खनेर चलाएको छ त।
ए अँ, त्यहाँ चाहिँ गर्दै हुनुहुँदो रहेछ है। भनेपछि तपाईँहरू चाहिँ आकाशको पानी आज त केही पर्छ कि अलि आकाश पनि हेर्नुहोस् त धुमिरहेछ। अघि हामी बाटोमा आउँदाखेरि चाहिँ यो
पानी त आउन आउन खोजेको थियो, पानी हराइहाल्यो।
गाईघाटमा चाहिँ धेरै मजाले नै पानी पर्यो अघि होइन दिउँसो। यतातिर चाहिँ थोपा पनि आएको रहेन रहेछ है।
यता त खोइ सुकेको छ।
ल हेर्नुहोस् त है हजुर,
अब यहाँ त बर्खा पानी पर्खिँदा पर्खिँदा बिउ पनि सुक्न लाग्यो।
त्यही त है। ल हेर्नुहोस्, यस्ता टाली लगाइएर बनाइएका काठका घरहरू गर्मीबाट बस्नको लागि यस्तो घरहरूमा शीतल पनि हुने गर्दछ भनेर यसरी ढुङ्गाको यो टाली अथवा टाली बनाइएर लगाइएका यो घरहरू अति आकर्षक देखिरहेछन् र यसमा ठुला ठुला बिल्डिङ घरहरू पनि छन् यहाँ। विशेष गरी चाहिँ म तपाईँहरूलाई आज यो टाली लगाएका आकर्षक घरहरूलाई देखाउने जमर्को गरिरहेको छु र म ठ्याक्कै सिन्धुलीको दुधौली भन्ने ठाउँमा छु। यो दुधौलीको अलि दुधौली नगरपालिकाको भित्री भागमा छु। आज विशेष आज यो ठाउँको अवलोकन गर्ने अवसर जुरेको छ। ल हेर्नुहोस्, यस्ता परापूर्वकालदेखि बनाइएका यी घरहरू अत्यन्तै आकर्षक, सुन्दर र शीतलता पनि प्रदान गर्छ। चुरे भाबर क्षेत्रमा त्यति गर्मी हुने कारणले गर्दा विगतमा यस्ता घरहरू बनाइएको थियो भने अहिले चाहिँ ठुला ठुला बिल्डिङ घरहरूले पनि गर्दा यस्ता घरहरूको आकर्षणलाई अलिकति ओझेलमा पारेको हो कि भने तापनि मलाई विशेष गरी व्यक्तिगत हिसाबले चाहिँ यस्ता घरहरू हेर्नको लागि चाहिँ एकदम आनन्द पनि लाग्छ र रमाइलो पनि लाग्छ, राम्रो। हेर्नुहोस्, हाँस कति मजाले कुदिरहेका छन्। तपाईँको हाँस हो बज्यू दिदी? ए यो कति हाँस पालन गर्नुभएको थियो? थुप्रै छ तपाईँहरूसँग अलिअलि।
छ अलिअलि।
भनेपछि कतिवटा जति पालन नै गर्नुभएको हो? कतिवटा जति होला हजुर?
छ 20-25 वटा।
20-25 वटा पनि लाग्छ। र तपाईँले सुक्खा भइरहेको यो खेतहरू देखाइरहेको छु। यहाँ आज पानी नपरेको एक महिना भइसकेको कारणले गर्दाखेरि यहाँ खेतीहरू लगाउन सकिएको छैन भनेर यहाँका स्थानीय कृषकहरूले पनि भनिसक्नु भएको छ। ल तपाईँहरूलाई म यो थोरै हल्का बजार जस्तो पनि छ यहाँनिर, भित्री बजार छ ठुलो। यहाँ मोक्तान भवन पनि रहेछ यहाँनिर, तामाङहरूको बस्ती पनि रहेछ यहाँनिर। त्यसै गरी यहाँ मिक्स थारूहरू, दनुवारहरू, छेत्री बाहुनहरू सम्पूर्ण मिक्स तरिकाले चाहिँ बस्नु भएको रहेछ। ल हस् त, म तपाईँहरूलाई आज यो इभिनिङ टाइमको सिलसिलामा मैले यो घुम्दै घुम्दै यति कुराहरू अवलोकन गराउन सकेँ। हस् त, धन्यवाद, नमस्कार। ल तपाईँहरूलाई म यो सिन्धुलीको दुधौली बजार, दुधौली बजारको अवलोकन गराइरहेको छु आज विशेष अवसरमा। आज इभिनिङ वाक गर्ने सिलसिला सिन्धुलीको दुधौली बजारमा यो दृश्य अवलोकन गराइरहेको छु। र म विशेष गरी अहिले त यो बजारमा त ठुला ठुला पक्की घरहरू नै छन् अनि विशेष गरी तपाईँहरूलाई म यो टाली लगाएका झिँगटी पनि भन्छ होला सायद यसलाई, लगाइएका घरहरूको दृश्य देखाउनको निम्ति म यो एक राउन्ड लगाएर चाहिँ म आज बस्ने होटलतर्फ लागिरहेको छु। ल हेर्नुहोस्, यो झिँगटीका घरहरू अत्यन्तै आकर्षक पनि छन्, आकर्षक रूपमा बनाइएका छन् भने परापूर्वकालदेखि नै यो क्षेत्रमा चाहिँ यस्ता टाली लगाएका घरहरू म्याक्सिमम नै छन्। तर अहिले को यो आधुनिक जमानामा चाहिँ ठुला ठुला बिल्डिङ घरहरू पनि बनिसकेका छन् बजारमा भने अझै पनि बजार क्षेत्रमा यस्ता टाली लगाइएका घरहरू पनि देख्न पाउँदा एकदम खुसी पनि लागेको छ। ल हेर्नुहोस् हजुर, हजुरहरूको यो अहिले के तपाईँहरूको पानीको अभावले गर्दा नै हो यो खेतीबारीहरू अलिअलि सुक्खा भएको होइन?
हाम्रो घरै यतै हो। हजुर हजुर, माथिकै भरमा हुन्छ त।
पानी परेको छैन। भनेपछि यहाँको खेतीहरू चाहिँ यो जुन अब यहाँ धान इनार छ है, अनि यो इनार खनेर यहाँको पम्पले तानेर सिँचाइ गर्न सकिँदैन यहाँनिर?
हजुर हजुर, यो के अब हुनु पर्यो त, अब ठुलो बोर्डिङ चाहिँ धसाउनु पर्यो हजुर।
हजुर।
त मात्रै अब उहीँ माथिबारे नि त्यो पुरै त्यतिकै छ हजुर।
ए, त्यही त, पुरै यो अब लगभग असारभरि त आज उता के अरे हाम्रो यहाँदेखि उता के भन्छ गाईघाटतिर त ठुलो पानी पर्यो आज।
हजुर हजुर, त्यो सिँचाइ भए त बोर्डिङ राम्रो हुन्थ्यो नि त। यतातिर उतातिर पानी पर्छ, यतातिर पानी थोपो पनि परेन।
त्यही त, यो एरियामा चाहिँ पानी पर्न सकेको छैन। यो यति यो चुरे भाबर एरिया भन्छ होइन यसलाई।
हजुर हजुर हजुर,
त्यही त, विशेष कारण के होला हेर्नुहोस् त, योनिर यो सिन्धुलीको दुधौली भन्ने ठाउँमा छु म।
कोही
यहाँ पानी नपरेर यहाँका जग्गा जमिनहरू सुक्खा भएकोले खेतीहरू लाउन सकिएको छैन भनेर यहाँ हाम्रो कृषक दाजुले पनि भन्दै हुनुहुन्छ। हजुरको शुभ नाम के होला हजुर?
हजुर हजुर, हाम्रो नाम त्यो विष्णु कुमार हो, होइन दनमार।
हजुरको नाम हजुर? विष्णु कुमार चौधरी हजुर, धन्यवाद है। तपाईँहरू यही कृषि खेतीहरू नै गर्नुहुन्छ, किसानी नै गर्नुहुन्छ है।
हजुर, किसानी मान्छे हो।
यहाँको विशेष उत्पादन चाहिँ के के हुन्छ हजुर?
यहाँ विशेष उत्पादन अब त्यही त, अब मकै हुन्छ, गहुँ हुन्छ, गऱ्यो भने त धान खेती हुन्छ, त्यति मात्रै।
धान खेती हुन्छ है।
हजुर
तपाईँहरूको विशेष चाहिँ कृषिमै आधारित हुनुहुन्छ है, त्यही पनि आकाशे पानीमा भर परिराख्नु भयो।
हजुर, आकाशे पानीको भर त्यो नभएर त यस्तो सुक्खा भइसकेको छ हजुर।
यत्रो ठाउँमा अलिक त्यो खेती यो खोला नालाहरूकोबाट कुलो छैन है।
छैन यता खोला नाला छैन हजुर।
ए ल, अब पानी यसो हेर्दा त पानी पर्छ जस्तो छ आकाश हेर्दा त।
पर्छ जस्तो लागेको छ हजुर।
आज त पर्नु पर्ने हो, किनकि बाटोमा आउँदा हाम्रो परिरहेको थियो है।
पर्नु हजुर।
ल हेर्नुहोस् त, यसरी ससाना भाइहरू पनि बिचमा बसेर खेलिराख्नु भएको छ यहाँ।
सरको अनि कहाँ पर्यो
हजुर, हामी मेरो चाहिँ धरान हो हजुर।
हजुर
अब यता हामी यता पश्चिमतिर लागेको, अनि आज चाहिँ यहाँनिर साथीहरूसँग यहाँ होटलमा बस्नुको लागि यता आएको होइन।
हजुर,
यो भवन चाहिँ के को लागि बनेको हजुर यो?
यो भवन त्यो यो जिल्ला कार्य त्यो मालपोत बुझाउने, अनि त्यो के भन्छ त्यो
ए, त्यसको लागि मालपोत नापी, ए त्यसको लागि बन्दैछ यो।
नापीहरू। हजुर,
ए, अहिले चाहिँ कहाँ छ यसको?
अहिले छैन, अहिले त्यो नगरपालिका चाहिँ तल छ हजुर, खोलापारी यो नयाँ बन्दैछ।
ए, अहिले यहाँ चाहिँ अब नयाँ नयाँ बन्दै गरेको। ए ल हस् त है, लु भाइहरूसँग। फाइनली मैले एक चक्कर दुधौली बजार र भित्री यो जुन टाली लगाइएका घरहरू विशेष गरी देखाउने कोसिस गरेर म अब आज बस्ने होटलतर्फ आइरहेको छु। र यो welcome hotel भन्ने छ, यहाँ अहिले देखिराख्नु भएको छ। यो होटलमा चाहिँ हाम्रो आजको बसाइ हुनेछ र भोलि यहाँदेखि हामी सिन्धुलीतर्फ लाग्नेछौँ। ल, यो ठुलो बिल्डिङ चाहिँ मालपोत नापीको लागि बन्दै गरेको भन्ने कुरा हाम्रो एकजना कृषक दाइले राख्नुभयो। ल, यो विशेष पानी नपरेको कारणले गर्दाखेरि यहाँको यो खेतबारीहरू चाहिँ एकदम बाँझो रहेको र आकाशे पानीको भरमै यो खेतबारीहरू चाहिँ सिन्चित गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि पानी नपरेको अवस्था छ। र आज यसो आकाश हेर्दाखेरि चाहिँ धुम्मिएको देख्दा चाहिँ पानी पर्छ कि भन्ने आशामा आकाश हेर्दै कृषकहरू चाहिँ बसिराख्नु भएको छ खेतको डिल डिलमा सामान्य गफ भलाकुसारी गर्दै। ल, यहाँ यसरी गाई भैँसीहरूको चरन पनि रहेको रहेछ। ल, आजको यो इभिनिङ वाक सँगसँगै तपाईँलाई मैले यहाँको केही कुरा जानकारी दिने अवसर पाएँ। ल, यसको लागि तपाईँले Sanjeev Das vlog share, like र सब्सक्राइब गर्दै रहनुहोला। ल, फाइनल्ली म वाकिङ सकेर यो हामी बस्ने यो होटल welcome cafe and लजमा आइपुगेको छु। ल, यस्तो रहेको छ यो बिचमा। सायद यो मालपोत कार्यालय नापी कार्यालय बन्ने भएको कारणले गर्दाखेरि यहाँ होटल लजहरूको पनि खोलिने क्रम जारी रहेछ। दुधौली नगरपालिकाको यो म वाकिङ सकेर यो हामी बस्ने यो होटल welcome cafe and लजमा आइपुगेको छु। ल, यस्तो रहेको छ यो बिचमा। सायद यो मालपोत कार्यालय नापी कार्यालय बन्ने भएको कारणले गर्दाखेरि यहाँ होटल लजहरूको पनि खोलिने क्रम जारी रहेछ। दुधौली नगरपालिकाको यो ठाउँमा सिन्धुलीको दुधौली नगरपालिका हो।
ल, ठ्याक्कै म अहिले हामी बस्ने डेस्टिनेसनमा आइपुगिसकेको छु। ल, तपाईँहरूलाई एउटा मनोरम दृश्यको अवलोकन गराउन सके जस्तो लाग्छ।